पार्टीभित्र विधि र पद्धति र नैतिकता सिकाउने व्यक्तिहरू कसरी पछारिन्छन् भन्ने कुरा बुझ्न नेकपा एकीकृत समाजवादी पार्टीलाई हेरे पुग्छ। अहिले पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणको विषयमा नैतिकता देखाउनु पर्ने विषय जोडतोडका साथ उठान भइरहेको छ। खासगरी अदालतले उनलाई धरौटीमा रिहा गर्ने आदेश दिइसकेपछि उनले नैतिकता देखाएर पार्टीको नेतृत्वबाट अलग हुनुपर्ने माग यति बेला बढिरहेको छ। तर पार्टीका केही नेताहरूले उनको पक्षपोषण गरिरहँदा केही नेताहरू त्यस्ता छन् जसले उनलाई मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। तिनै मध्येकी एक नेत्री हुन् रामकुमारी झाँक्री। झाँक्रीले सार्वजनिक कार्यक्रमबाटै अध्यक्ष नेपालले मार्ग प्रशस्त गर्नुपर्ने ठोकुवा गरिन्। यो ठोकुवा गरिसकेपछि उनलाई पार्टीले स्पष्टीकरण सोधेको छ। पार्टीको नेताले गलत गर्दा नैतिकताको पाठ सिकाउने, विधि र प्रक्रिया मार्फत अगाडि बढ्नुपर्ने आवाज उठाउने व्यक्तिहरूलाई यसरी स्पष्टीकरण सोधिरहँदा यसले राजनीतिलाई कुन दिशातर्फ अगाडि बढाउँछ, यो विषय यति बेला प्रश्नमा खडा भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीभित्र विद्रोहको आवाज उठाउने कोही छ भने ती हुन् रामकुमारी झाँक्री। झाँक्रीले पार्टी नेतृत्व र उसका गतिविधि विरुद्ध खुलेरै आवाज उठाउँदै आइरहेकी छन्। पार्टीभित्र उनको आवाज दबाउन खोज्नेहरू धेरै नै छन्, तर उनले आफ्नो आवाज उठाउन छोडेकी छैनन्। भलै उनको आवाजले परिणाम दिएको छैन। गलत गतिविधि र गलत कुराको कुनै पनि हालतमा वकालत गर्न नसक्ने रामकुमारीको यो हटले अहिले उनीमाथि नै सङ्कटको अवस्था आइलागेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल यति बेला पतञ्जलि जग्गा प्रकरणमा मुछिएका छन्। यस्तो अवस्थामा पार्टी अध्यक्षले मार्ग प्रशस्त गर्नुपर्ने झाँक्रीको माग थियो। कतिसम्म भने उनले सार्वजनिक कार्यक्रममा नै पार्टी अध्यक्ष विरुद्ध सार्वजनिक अभिव्यक्ति नै दिइन्। गत शनिबार उनले नेतृत्व पुनर्गठनको माग राख्दै पार्टी अध्यक्षलाई कडा शब्दमा सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्।
पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अझै मनोनयनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन। गरौँ न त, अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता नावली सारेर ल्याएका मान्छेहरूबाट टीका लाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न र यो धेरै छिटो विघटन हुन्छ भन्ने कुरा पनि यही देख्नु। यो बाटो यही हो।
पार्टीका अन्य नेताहरूले अध्यक्षमा माधव नेपाल बाहेक अरू कोही देखेका छैनन्, जबकि उनको सांसद पद समेत निलम्बनमा परिसकेको छ। अर्कोतर्फ विशेष अदालतले पतञ्जलि जग्गा प्रकरणमा उनलाई 35 लाख धरौटी लिएर छाडेको छ। विशेष अदालतले मन्त्री परिषदको निर्णयका आधारमा हदबन्दी छुटको जग्गा सट्टापट्टा र किनबेच भएको भन्दै मन्त्री परिषदको अध्यक्षता गर्ने पूर्व प्रधानमन्त्री नेपाललाई साधारण तारिकमा छाड्न इन्कार गरेको छ। यस्तो अवस्थामा पार्टीलाई विधि र पद्धति अनुसार अगाडि बढाउने हो भने नेतृत्वको विकल्प खोज्नुपर्ने थियो, तर माधव नेपाललाई नै निर्विकल्प देख्नेहरूले यस विषयमा कुनै बहस नै अघि बढाएनन्। त्यसैले अहिले नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा राजनीतिक बजारमा निकै चर्चा चुलिन थालेको छ। यही विषयमा प्रश्न उठाउने नेताहरूलाई छानी छानी कारबाहीको डन्डा बर्साउने नीति अघि बढेको छ। पार्टी नेतृत्वमाथि प्रश्न उठाउने नेत्री रामकुमारी झाँक्रीलाई पार्टीले स्पष्टीकरण समेत सोधेको छ। नेपाललाई लक्षित गरेर अभिव्यक्ति दिएपछि उनलाई पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको हो। अध्यक्ष नेपालमाथि लागेको भ्रष्टाचार मुद्दाको विषयलाई लिएर पूर्व मन्त्री समेत रहेकी नेत्री झाँक्रीले अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको चिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिएकी थिइन्। अध्यक्ष नेपालमाथि मुद्दा दायर भएपछि नैतिकताको आधारमा उनले अध्यक्ष पदबाट समेत राजीनामा दिएर उच्च नैतिकता देखाउन सक्नुपर्ने आवाज बलियो बनेको छ। नेपालको राजनीतिमा पटक पटक उच्च पदस्थ पदमा बहाल हुँदै आएका नेपालले नैतिकता देखाउन सकेनन्। बरु आफू विरुद्ध आवाज उठाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन खोज्ने उनको अनौठो शैली छ। कतिसम्म भने पार्टीले अध्यक्ष माधव कुमार नेपालबारे सार्वजनिक रूपमा नबोल्न पार्टी पंक्तिमा निर्देशन समेत जारी गरेको अवस्था छ। अध्यक्ष नेपालमाथि विशेष अदालतमा दायर मुद्दाबारे पार्टीले प्रारम्भिक धारणा स्पष्ट पारिसकेको भन्दै उक्त धारणासँग बाँच्ने गरी कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न नलेख्न पार्टीको निर्देशन नै छ। विधि र प्रक्रियाबाट पार्टीलाई अघि बढाउने हो भने गलत गतिविधिको भण्डाफोर गर्नै पर्छ। गलत गतिविधिको संरक्षण गर्ने होइन कि त्यस्ता गतिविधि गर्नेलाई कारबाहीको डन्डा चलाउन सक्नुपर्छ। यसो गर्न सकिन भने यस्ता हरकतहरूले सीमा पार गर्नेछन्। पार्टीको जिम्मेवार तहमा रहेको कुनै पनि नेतालाई सार्वजनिक प्रश्न उठ्दा उसले मार्ग प्रशस्त गर्नुपर्छ र सँगसँगै नैतिकता पनि देखाउन सक्नुपर्दछ। जहाँसम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कुरा छ, यो विषय अदालती प्रक्रियामा गइसकेको हुनाले उनले मार्ग प्रशस्त गरेर पार्टीलाई नयाँ तरिकाबाट अगाडि लैजान खोज्ने सन्देश दिएको भए त्यसले पक्कै पनि राम्रो सन्देश प्रवाह गर्ने थियो। तर नेपालले त्यसो गर्न सकिरहेका छैनन्। अझ पार्टीले नै नेतालाई अध्यक्ष अहिलेसम्म पनि मानिरहेको छ। पार्टीलाई विधिवत तरिकाले अगाडि बढाउन, पार्टीलाई नेतृत्वदायी भूमिकाबाट अगाडि बढाउन यस खालका गतिविधिमा संलग्न व्यक्तिहरू पन्छिएनन् भने त्यसले पक्कै पनि पार्टीको भविष्यमाथि प्रश्न खडा गर्दछ। जहाँसम्म यस्ता गतिविधिहरूको भण्डाफोर गर्न केही व्यक्तिहरूले प्रश्न उठाइरहेका छन्, ती प्रश्नहरू जायज छन्। ती प्रश्न उठाउने व्यक्तिहरूको आवाज दबाउन कुनै पनि निर्णय गरिनु उचित होइन।